अटिजम स्नायुको विकासमा हुने अवरोधको यस्तो अवस्था हो जसले व्यक्तिको सञ्चार, सामाजिक अन्तर्क्रिया र व्यवहारमा असर पुर्याउँछ। यसका लक्षणहरू विभिन्न व्यक्तिमा फरक फरक तरिकाले देखा पर्न सक्छन्। अटिजम कुनै रोग होइन। यसलाई उपचार गरेर पूर्ण रूपमा ठिक पार्न सकिँदैन, तर परिवारको साथ, हेरचाह, शिक्षा र विशेष प्रकारका थेरापीहरू मार्फत अटिजम भएका व्यक्तिको जीवनमा सुधार ल्याउन सकिन्छ। विश्व स्वास्थ्य संगठनका अनुसार विश्वमा प्रति 100 बच्चामध्ये एकजना अटिजम देखिने गरेको छ र यो दर वर्षेनी बढ्दो छ। नेपालमा त यसको तथ्याङ्क नै छैन। एउटा बच्चामा अटिजम देखा पर्दा सिङ्गो परिवारमा कस्तो प्रभाव पर्छ, उसका आमा बुबाले कस्ता सङ्घर्ष गर्नुपर्छ, अटिजम भएका व्यक्तिलाई हेर्ने आम धारणा कस्तो छ र सरकारले यस्ता बच्चाको हेरचाह, शिक्षा र स्वास्थ्य विकासका लागि कस्तो नीति ल्याएको छ, यिनै विषयलाई प्रष्ट पार्न हामीले यो विशेष भिडियो तयार पारेका छौँ। यो भिडियोमा हामीले अटिजम भएका बालबालिकाको उपचारमा सहयोग गरिरहेका चिकित्सक र थेरापिस्टहरूका अनुभव समेटेका छौँ। अटिजम भएका आफ्ना बच्चा हुर्काइरहेका ती आमाहरूसँग हामीले कुराकानी गरेका छौँ, जसले उनीहरू हेरचाह र उपचारका लागि देश विदेशका स्वास्थ्य संस्था चहारे, थुप्रै चिकित्सक र स्वास्थ्यकर्मी भेटे। अनेकौं सामाजिक विभेद र हन्डर सहे राज्यका निकायहरूसँग हारगुहार गरे। आफ्नो पेसा व्यवसाय त्यागेर सन्तानका लागि खटिए, तर कतैबाट कुनै भरपर्दो साथ पाएनन्। निरुपाय भएपछि आफै अटिजम सम्बन्धी तालिम लिएर बच्चाहरूको हेरचाह गरिरहेका छन्। काठमाडौँको स्वयम्भूमा रहेको Friends of Parents of Children with Autism यिनै आमाहरूले चलाएको संस्था हो, जहाँ अटिजम भएका 12 जना बालबालिका छन्। हामीले यो संस्थामा रहेका बालबालिकाका गतिविधिलाई पनि यो भिडियोमा समावेश गरेका छौँ।
अटिजम सिम्पली भनौँ अहिले यो चाहिँ एउटा न्युरो डेभलपमेन्टल डिसअर्डर भन्छ। भनेको मतलब मस्तिष्कको विकासमा हुन गएका त्रुटिहरू। एउटा नर्मल मान्छेको विकासको क्रममा जिन्दगी जब बच्चा बाल्यकालदेखि ठुलो हुँदासम्म उनीहरूको डिफ्रेन्ट डिफ्रेन्ट फेजमा उसको डेभलपमेन्ट भएको हुन्छ, शरीरका हरेक अङ्गको होइन, त्यस्तै ब्रेनको पनि हुन्छ। हुँदै जाने क्रममा एउटा ठाउँमा गएर उसको विकास रोकिनु वा त्यसमा केही खलबलिनु वा नर्मल्ली जसरी हुनुपर्ने विकास नभइकन त्यसमा चाहिँ नि गडबडी हुन जानु अटिजम हो। अटिजमले चाहिँ नि सबभन्दा ठुलो असर त्यो व्यक्तिको सञ्चार माध्यमलाई पुरा हुन्छ। That means उसले सञ्चार गर्न सक्ने उसको क्षमता, सञ्चारात्मक शब्दहरू प्रयोग गर्ने वा कुनै पनि हिसाबले आफूमा भएको कुरा अभिव्यक्त गर्ने र अरूको कुराहरू सबै 100% बुझ्ने, त्यसमा कमी कमजोरी हुन्छ। उसले आँखामा आँखा जुदाएर कुरा गर्न वा आँखामा आँखा जुदाएर कसैले बोलेको कुरा ध्यान दिएर सुन्न सक्दैन। उसको एकाग्रतामा पनि एकदमै ठुलो असर पर्छ जब उसलाई अटिजम भइसकेको हुन्छ। अनि उसमा चाहिँ नि रिपिटेटिभ बिहेभियर भन्ने कुरो एउटाले असाध्यै असर पर्छ। त्यो के त भन्दा कुन चिजमा उसलाई विशेष लगाव छ त्यही कुरा दोहोऱ्याइ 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 गरिराख्ने के, त्यो उसले अथक एकदमै थाक्दै थाक्दैन त्यो कुरो। कोही बच्चा गाडीको पाङ्रा गुडाउन थालेको छ भने त्यही मात्र गर्ने, कोही बच्चा गोल गोल घुमिरहने, कोही बच्चालाई के मन परेको छ पानीमा खेल्नु मन छ भने पानीमा रातो दिनै खेल्ने, त्यस्तो किसिमको एउटा रिपिटेटिभ बिहेभियर पनि त्यो बच्चामा देखिन्छ। र अर्को कुरा भनेको उसले सामाजिक समाजमा कसरी घुलमिल भएर अरूसँग चाहिँ इन्टरेक्ट गर्ने, आफ्नो उमेरका बच्चाहरूसँग कसरी खेल्ने, त्यो कुरो नै उसले बुझ्न सक्दैन। त्यो कारणले गर्दा ऊ सामाजिक व्यवहारमा भिज्न सक्दैन र अरूले हेर्दा ऊ एक्लिएको मान्छे, एकल काटे जस्तो देखिन्छ। धेरै सानो उमेरमा, किनभने मेरो नानीभन्दा ठुलो मेरो छोरा छ र मेरो बच्चामा 15 महिनासम्मको उमेरको विकास चाहिँ नि एउटा उसको जे माइलस्टोन हुनुपर्ने हो, भनेको मतलब उसको उमेर अनुसारको डेभलपमेन्ट विकास भइरहेको थियो। 17 महिनामा गएर ऊ एकाएक चुप लाग्ने, बोलाउँदा पनि फर्केर नहेर्ने, हामीले हाँस्दाखेरि छिछिच गरेर बच्चालाई जिस्काउँछौँ नि, सानो बच्चालाई जिस्काउँदा उसले फर्क फर्केर हाँसेर जुन रियाक्सन दिनुपर्ने 17 महिनामा पुगेर त्यो ठ्याम्मै बन्द भयो। बन्द भएपछि बच्चा त पुरा मूर्ति जस्तो छ नि, कसरी बोलाउँदा नि फर्केर नहेर्ने, कुनै रियाक्सन नदिने, हाँस्ने खेल्ने चुलबुलेपन त्यो सबै बन्द भयो। बन्द भएपछि यो के भएको होला भनेर आत्त्यौँ हामी होइन। अब सबभन्दा पहिला त हामीले बोल्न नसक्ने बच्चा एकाएक सुस्ताउँदाखेरि ज्वरो आएको छ कि, उसको टोयलेटमा केही प्रब्लम भएको छ कि भनेर हेर्छौँ नि, त्यो नर्मल भएपछि अलि दिन कुर्यौँ, हेऱ्यौँ, त्यसबाट पनि नभएपछि डक्टरको खोजीमा गयौँ र डक्टर पनि बाल विशेषज्ञहरू 5-6 जना चेन्ज गरेपछि बल्ल बल्ल यो अटिजम हो कि भनेर एकजनाले भन्नुभयो। भनेपछि यो 2008 सालको इङ्ग्लिस इयर 2008को कुरा हो। त्यो बेलासम्म हाम्रो नेपालमा बाल विशेषज्ञहरू पेडिट्रिसियनहरूलाई पनि अटिजमको बारेमा राम्ररी ज्ञान रहेनछ। नानी 17-18 महिनाको हुँदा एउटा डक्टरले अटिजम छ नानीलाई भनेर भनिदिनु भयो। अब त्यो बेलामा आफूलाई पनि ज्ञान थिएन, अटिजम भनेको साधारण रूपले लियो कि जब थाहा थिएन तब हामीले बुझ्यौँ ए औषधि खुवाउने खुवाउने 1-2 महिना कति समय लाग्ने हो, निको हुन्छ, नर्मलमा आउँछ भन्ने सोचियो। तर पछि घर आएर गुगल गरेँ, अब झन्झन बच्चाको अवस्था त सुध्रिएन, 3-4 महिना त झन्झनै ऊ आइसोलेटेड, झन्झनै बच्चा त मूर्ति जस्तै मात्र हुन थाल्यो कि भएपछि त अति डर लाग्यो र गुगल सर्च गरेँ, यताउति थाहा पाउनेहरूसँग सोधेँ, हामीले इन्टरनेटबाट आर्टिकलहरू पढेँ, तब डर लाग्यो कि तब त एकदम कहाली लाग्दो डर लाग्यो। तब आत्तिन थाल्यौँ। तब हाम्रो परिवारमा कसैको पनि भोक प्यास भएन। मेरो श्रीमान त्यतिकै छटपटिने, आमा, मेरो सासू हुनुहुन्थ्यो, सबैजनालाई चिन्ता लाग्ने, कसैले भाकल उहाँ भगवान कहाँ भाकल लैजाउन भन्ने, नेपालमा सायद मैले कुनै भगवान छुट्याइनँ होला आमाहरूको कुरा मानेर भाकल देवी देवता कहाँ पूजा पठाउने, के के खसी काट्ने, के के काट्ने, दुनियाँ सबै गरियो कि त्यो किसिमको धार्मिक आस्थाप्रति पनि सबै गरियो, डक्टरहरू चेन्ज गरियो, के के गरियो, गर्दाखेरि पनि यो एकदमै निको नहुने चिज रहेछ। यो एकजना मान्छेले अटिजम लिएर जन्मेपछि उसको जिन्दगी भर नै रहने चिज रहेछ भनेर जब थाहा पाएँ तब असाध्यै आत्तिएँ। म आफैलाई धेरै ठुलो समस्या आयो, म आफै मेडिकेसनमा जानुपर्ने अवस्था आयो। भनौँ न मानसिक रूपमा चाहिँ म एकदम विक्षिप्त भएँ, डिप्रेसनमा गएँ। 2 वर्ष मेरो आँसु नै थामिएन, रात दिन रुनेर टवाल टवाल नसुतिकन अब के गर्ने, बच्चाको भविष्य कहाँ छ, के छ, राज्यले के गरिदिएको छ, किनभने एउटा थेरापिस्ट खोज्न जाँदा समेत पनि भेटाइनँ कि मैले कुनै हस्पिटलमा। त्यो बेलामा ठुला ठुला हस्पिटल भन्ने हाम्रो टिचिङ, केएमसी सबै चाहेँ, थेरापिस्ट, स्पिच थेरापिस्ट एकजना पनि भेटिएन। बल्ल बल्ल भेटेकोलाई पनि अटिजम थाहा छैन, प्यारालाइसिस भएर बोली गुमाउने हुन्छ नि, स्ट्यामरहरू भगभके यो या यो ओठ चिरेकोहरूलाई सिकाउने त्यस्तो थेरापिस्ट, स्पिच थेरापिस्ट भेटियो। अटिजमलाई सिकाउनुहुन्छ भनेर सोद्धा उहाँले नै उल्टो मलाई अटिजम के हो भनेर सोधिदिनु भयो। त्यति चाहिँ अटिजमबारे अनभिज्ञता थियो कि यो देशमा। सुरुमा त डक्टरले त्यति धेरै छिट्टै आत्तिने गरेर भन्नु भएन, अटिजम हो, अब बिस्तारै थेरापी गर्नुपर्छ भन्ने हिसाबले लानुभयो। तर मैले रिसर्च गरेँ कि गुगल गरेँ, हेरेँ, हेर्दै जाँदा आफूलाई थाहा भयो कि यो त अब निको नहुने रहेछ। त्यसको उपचार खोजेँ, उपचार भेटिएन नेपालमा, थेरापीहरू एभाइलेबल नै थिएन। त्यसपछि होइन, जसरी पनि मैले मेरो छोरीलाई ठिक पार्नुपर्छ, नेपालमा नपाएपछि म विदेशिन्छु भनेर मैले चाहिँ न्युजिल्यान्ड गएँ र विदेशमा गएर मैले अटिजमबारे पढेँ। त्यहाँ विभिन्न अटिजम सेन्टरहरूको भिजिट गराइयो, जहाँबाट मैले पढेको थिएँ उहाँहरूले नै अटिजम भएका परिवारहरूसँग भेट गराइयो र उहाँ विदेशमा कसरी गभर्मेन्टले अटिजम भएका परिवारलाई सहयोग गरेको छ, परिवारको भनौँ न मेन्टल हेल्थको लागि सोचेर, किन एक त आफ्नो बच्चालाई यस्तो परेको छ, आफ्नो मनमा कस्तो ठुलो चोट लागेको छ, के गर्ने कहाँ जाने भन्ने कत्रो समस्या छ, त्यसमाथि रात दिन नबुझ्ने बच्चाको पछि लाग्नु पर्दा त्यो आमाको मेन्टल हेल्थ कस्तो हुन्छ। तपाईँले एकछिन पनि आफ्नो लागि समय पाउन सक्नुहुन्न। एकछिन बच्चा छोडेर केही काम गर्न थाल्यो, त्यो नबुझ्ने बच्चा हो, उसले त कि सामान बाहिर फालिसक्छ, कि टिभी फोडिसक्छ, कि कहाँ कहाँ चढिसक्छ, उसलाई डेन्जर थाहा हुँदैन, कि आफूले आफूलाई चोट पारिसक्छ कि अरूलाई गरिसक्छ। सो एकदम लागि पर्नुपर्ने र बच्चाको लागि एकदम छाया जस्तै हरपल साथ बस्नुपर्ने हो कि यो। त्यही भएर आफू पनि त स्ट्रेस भइन्छ नि। त्यो कुरा सबै हेरेर बाहिरतिर त गभर्मेन्टले अटिजम भएको फ्यामिलीलाई धेरै सुविधा दिएको छ, त्यो सबै हेरेर भोगेर आएको मान्छे म। एक त मैले जति सिक्दै गएँ, जति जानिँदै गएँ, त्यसपछि मलाई फिल भयो कि यो कहीँ लगेर पनि निको हुने चिज होइन, होइन, यो जन्मजातै उसको जीवन रहन्जेल अटिजम उसँगै रहन्छ। खालि यति मात्र हो कि उसलाई विभिन्न थेरापीको माध्यमबाट सुधार्न सकिन्छ, उसलाई बुझ्न सजिलो बनाइदिन सक्छौँ हामीले, उसको डेली एक्टिभिटिजलाई चाहिँ हामीले ट्रेनिङहरू दिएर सजिलो पारिदिन सक्छौँ भन्ने कुरो चाहिँ बुझेँ। बुझेपछि आफूले जुन समस्या भोगेँ नि त्यो मलाई याद आयो कि नेपालमा केही एभाइलेबल छैन, अटिजमबारे जानकारी मात्र दिने संस्थाहरू समेत छैन भन्ने यो सबै बुझेपछि मलाई फिल भयो कि होइन, म त नेपालै फर्किन्छु र यस्तै आमाहरूको एउटा सञ्जाल बनाउँछु भन्ने निर्णय लिएर म भुइँचालो गएको साल 2015मा आएर चाहिँ यो संस्था चलाएको हो। तर संस्था खोल्न चलाउन मात्र पनि हाम्रो देशमा चान्चुने कुरो चाहिँ होइन रहेछ। यति सङ्घर्ष गरियो कि बल्ल बल्ल संस्था दर्ता गरियो, आफ्नो लगानी, पैसा, मेहनत, समय सबै लगाइयो। घर रेन्टमा दिन नै कोही रेडी छैन। के को लागि? अटिजम बच्चा आमै हुन्न नि, त्यस्तो बच्चाले त घरै फोडिदिन्छ। ल कति नराम्रो चाहिँ हाम्रो समाजमा अटिजमप्रति मान्छेमा नेगेटिभिटी रहेछ के। यिनीहरूको बाँच्ने अधिकार छैन र यिनीहरूको नैसर्गिक अधिकार छैन र अटिजम भन्दैमा भूत नै हो र भने दौडेर काट्नै आउने हो र मान्छेले बुझ्दै नबुझ्ने के। घर एउटा बालमा लिएर चलाउनलाई मलाई यति गाह्रो भयो कि हामी तिनजना भएर एउटा फ्ल्याट लिएर दुईवटा तिनवटा कोठा लिएर सञ्चालन गरेको। किनभने घरमा राखेर भएन, बच्चालाई म स्कुल गएको छु जस्तो फिल पनि हुनु पर्यो र घरमै मात्र राख्दा बच्चालाई मोनोटोनस लाइफ भयो क्या। उसलाई पनि बाहिर गएर फिल गर्नु, खेल्नु, आफू सरहका साथीहरू बनाएर साथीहरूसँग रमाइलो गर्नु उसको पनि त अधिकार छ नि। घरमा थुनेर राख्ने जिन्दगी त होइन नि उसको। अनि बाहिरबाट आउनु बित्तिकै मैले मेरो नानीलाई एक दुईवटा काठमाडौँमा एकदम नाम चलेको स्कुलमा भर्ना पनि गरेको थिएँ कि यो संस्था स्थापना नभएसम्मको जुन जुन ट्रान्जेक्सन पिरियड हो नि त्यसमा। तर त्यो स्कुल एकदम नाम चलेको स्कुलले पनि मेरो नानीलाई क्लासरुमसम्म लान सकेन, किनभने उहाँहरूसँग अटिजम बुझ्ने टिचरै थिएन। म स्कुलमा पठाएको भन्ने हिसाबले छोरीलाई गेटमा छोडेर जान्थेँ, मेरो नानी त गेटमा पाले दाइसँग दिनभरि गेटमा बस्दो रहेछ। सो छोरी बच्चा एकजना सेक्युरिटी गार्डसँग दिनभरि गेटमा बस्छ भन्ने कुरो जब मैले छोरीलाई स्कुल पठाएको 4 महिनापछि थाहा पाएँ, मेरो मन कस्तो भयो होला। उसलाई किन क्लासमा नलगेको भनेर मैले कुरा गर्न गएँ। जाँदाखेरि उहाँहरूले भन्नुभयो टिचर बाहिर आएर ऊ जानै मान्दैन, मान्दैन हो, उसले नबुझेर नमानेको हो नि त, तर उसलाई बुझाएर क्लाससम्म कसरी आकर्षण गरेर लैजाने भन्ने जसले अटिजम ट्रेनिङ लिएको छ उसले जानेको हुन्छ कि। अटिजम सम्बन्धी तालिम नदिएकोले त अरू बच्चा जस्तै सम्झिन्छ, ए आइज न आइज, आऊ न आऊ भन्छ, मानेन, कस्तो अटेरी बच्चा रहेछ भनेर बुझ्छ। त्यो अटेरी भएको होइन नि, उसको ब्रेनले प्रोसेस गरेन नि, क्लास के को लागि जाने त, किन जाने त। उसलाई कुनै चिजले लोभ देखाएर हुन्छ कि, उसलाई मनपर्ने कुरो देखाएर हुन्छ कि, माया गरेर फकाएर हुन्छ कि, त्यो टेक्निक जान्नु पर्यो के। अनि हाम्रो स्पेसल एजुकेटर भनेकै त्यो टेक्निक सबै बुझेर जानेर आएको टिचरलाई भन्छौँ कि। हाम्रो संस्थामा भएका आमाहरू सबैले यो तालिम लिनुभएको छ। यो संस्था खोलेकै मैले 8 वर्ष पुरा 9 वर्ष भइसक्यो। कति सङ्घर्ष गरियो, हामीलाई स्कुलको रेन्टलाई मात्र अलिकति सहयोग पाऊँ वा हामीलाई टिचर दुईजना मात्र सरकारी कोटामा अभाइलेबल गरौँ भनेर हामीले विभिन्न ठाउँमा चाहिँ गुहार्यौँ, विभिन्न मन्त्रालयदेखि लिएर ठाउँमा विभागमा होइन, कहीँबाट पनि केही पनि यसको चाहिँ हामीलाई सहयोग भएन। तर हाम्रो देशमा चाहिँ सबभन्दा पहिला अटिजम सम्बन्धी यो PCTP parent child training program भन्ने चलाउने चाहिँ अटिजम केयर नेपाल सोसाइटी हुनुहुन्छ। उहाँहरू 2008 सालदेखि सञ्चालन यस्तै अटिजम भएका बच्चाहरूका आमाहरू मिलेर चलाउनु भएको। उहाँहरूले त्यहाँका मदर्सहरू दिल्ली गएर दिल्लीको सेन्टर फर अटिजम भन्ने ठाउँबाट सिकेर अनि त्यो करिकुलम यहाँ चलाएर उहाँहरूले धेरैजना आमाहरूलाई चाहिँ अहिले अटिजम सम्बन्धी तालिम चाहिँ दिइसक्नु भएको छ। यो संस्था स्कुल हामीले आमाहरूले हाम्रो समस्या हो भनेर हामीले चलाइराख्नुपर्ने कुरो होइन। हामी पनि यो देशका नागरिक हौँ, हाम्रो बच्चाहरू पनि अभियसली हो, हामीले पनि ट्याक्स तिरेका छौँ, सरकारमा सबै कुरा हामी नियम कानुनपूर्वक बसेका छौँ भने हामीलाई हाम्रो बच्चालाई पठाउने ठाउँ खोइ, संस्था खोइ, शिक्षा विद्यालय खोइ, यिनीहरूको लागि सिकाउने मान्छे रिसोर्सेसको उत्पादन हुनु पर्यो। स्पेसल एजुकेटर, थेरापिस्टहरू गभर्मेन्टले नै ल्याएर सिकाएर रेडी प्रड्युस गर्नु पर्यो के, निर्माण गर्नु पर्यो। त्यसपछि हाम्रो बच्चाहरूलाई स्कुलहरू हुनु पर्यो ठाउँ ठाउँमा। अटिजम बढ्दो छ हेर्नुहोस्, अहिले मलाई महिनामा नै कतिजना कतिजना पेरेन्ट्सले कन्ट्याक्ट गर्नुहुन्छ, हाम्रो बच्चामा पनि अटिजम डायग्नोस भयो, कहाँ पठाउने भनेर। पठाउने ठाउँ कहाँ छ र? कहीँ पनि छैन। दुई चारवटा स्कुलहरू यो विगत 4-5 वर्ष यता चाहिँ खुलेको छ। उनीहरू चाहिँ कमर्सियल्ली अटिजम स्कुल भनेर संस्था स्थापना भएको छ, तर उनीहरूको फिस चाहिँ अचाक्ली नै महँगो, भ्याइ नसक्नु छ। त्यो न्यून वर्गको पेरेन्ट्सले चाहिँ अफोर्ड गर्न नसक्ने अवस्थामा छ। त्यही भएर सबभन्दा पहिला त हाम्रो बच्चालाई पठाउने ठाउँ चाहियो होइन, स्पेसल एजुकेटर, म्यान पावर, रिसोर्सेसहरू चाहियो। अनि यिनीहरू सधैँ बच्चा हुँदैनन्, यिनीहरू हुर्की बढेर 18 वर्षपछि त एसएलसी सकेको उमेर हुन्छ नि, कलेज जाने उमेर। यिनीहरूलाई त्यसपछि चाहिँ कुनै एउटा भोकेसनल सेन्टर चाहियो कि उनीहरूले आफ्नो क्षमताले भ्याएको। विभिन्न बच्चाको विभिन्न क्षमता हुन्छ, कोही प्याकिङमा राम्रो होला, कोही क्यान्डल बनाउनेमा होला, कोही बेकरीमा होला, कसैलाई चाहिँ के गर्न आउला, बुन्ने काम आउला।
त्यो अनुसारको यिनीहरूलाई सिप सिकाएर सस्टेनेबल हुन्छ नि, उनीहरूको भविष्यमा दुई चार पैसा कमाओस् पनि आफ्नो लागि र ऊ एङ्गेज पनि होस्। सबभन्दा त उसको एङ्गेजमेन्ट हुनु पऱ्यो कि घरमा जाने बस्ने सधैँ सानो छौन्जेल त हामी यहाँ कलरिङ म्याचिङ सिकाउँछौँ, गेम हुन्छ, के के हुन्छ, त्यो सधैँ जीवनभर उसले सिक्दैन नि, जीवनभर त्यही गर्ने उसको लाइफ पनि त बोरिङ मोनोटोनस हुन्छ नि। त्यसपछि what next त त्यो भयो। उसलाई भोकेसनल ट्रेनिङ सेन्टर चाहियो, उसलाई एडल्टहुडमा गर्ने काम चाहियो। त्यसपछि आमा बाउ मरेपछि कसले उसको संरक्षण गर्ने? हामी आमा बाउ छौन्जेल पो उसको हरेक कुरा बुझेर उसलाई सहयोग गरेको, उसलाई बिरामी भएको छ कि टाउको दुखाएको छ कि पेट दुखाएको छ कि यो कुरा केही पनि उसले हामीलाई सञ्चार गरेर बताउन सक्दैन। हामीले उसको जेस्टरबाट, उसको हावभावबाट बुझेर उसलाई उपचार गर्नुपर्छ। भनेपछि हामी नै मऱ्यौँ भने कसले उसलाई हेर्ने त? एक छाक तातो र दिएर न्यानो लगाएर उसलाई बिरामी हुँदा औषधि गरिदिने को छन् त यहाँ अभाइलेबल? अटिजम होम्स, यिनीहरूको लागि सेल्टर होम, उनीहरूको उमेर गएपछि 40-50 वर्ष लागेपछि उनीहरूलाई संरक्षण दिने ठाउँ चाहियो। यो सबै उसको व्यक्तिगतको लागि भयो र उसलाई अथक भएर निरन्तर सेवा गर्ने हामी आमाहरू खोइ त? हामीलाई केही अलाउन्स चाहियो वा हामीलाई पनि हप्ताको 1-2 दिन छुट्टी चाहियो। गभर्मेन्टबाट मान्छे पठाइदिनु पर्यो कि हाम्रो बच्चा चाहिँ उनीहरूले हेरिदिनु पर्यो र हामी पनि आफ्नो आफ्नो चाहेको सपिङ गर्नु जानुपर्ने हो कि आफ्नो बिल तिर्न जानुपर्ने हो कि साथीभाइसँग रमाउनु जानुपर्ने हो कि, हाम्रो पनि त अधिकार छ नि। हामी पनि बच्चा कुरुवा 24 घन्टा बस्ने त होइन नि। अब हाम्रो बच्चाहरूको स्लिपको प्रब्लम छ, कति हाम्रो बच्चाहरू रातभरि सुत्दैनन्, ऊ नसुतेपछि आमाले सुत्न पाएन, हामी रातभरि जागेर बस्नु पर्यो बच्चाको लागि। भनेपछि भोलिपल्ट त फेरि हाम्रो दिनचर्या छ त कुद्नु पर्ने। उसले भनेको बुझ्न नसकेर ऊ इरिटेट हुने, ऊ रिसाउने, कराउने, रुने, रातभरि ऊ इरिटेट भएर रुँदा त्यो कस्तो दुःख हुन्छ भन्नुहोस् त। एकछिन हो र रातभरि ग्वाँ ग्वाँ रोएर उसले आफ्नो भनौँ न व्यक्त गर्न नसकेर ऊ छटपटेको हेर्नु पर्दा त्यो कति एउटा अभिभावक, एउटा आमाको मनमा कति लाग्छ होला चोट। थेरेपी नगरिकन हाम्रो बच्चाहरूको जिन्दगीमा सुधार आउँदैन र त्यो पनि एकचोटि एक महिनामा गर्ने होइन, हप्तामा 2-4 वटा गर्नुपर्छ। कोही बच्चालाई कुन किसिमको मेडिसिन चाहिन्छ, कुन बच्चालाई अहिलेसम्म पनि डाइपरमा राख्नु परेको छ, डाइपर किन्न कति एक्सपेन्सिभ छ। गभर्मेन्टले थोरै महिनामा 4000 लगभगको हामीलाई अलाउन्स दिन्छ, त्यो चाहिँ हाम्रो बच्चा हुर्काइको लागि 10% पनि त्यसले कस्ट कभर गर्दैन। फेरि हाम्रो संस्थामा हामी सबै आमाहरू आफ्नो जागिर छोडेर, आफ्नो कमाउने बाटो छोडेर यहीँ आउँछौँ, हामी भोलिन्टियरली काम गर्छौँ दिनभरि। यसको आँकडा, यसको गणना नै छैन, हाम्रो देशले गरेकै छैन। जम्मा 6-7 हजार चाहिँ नि भएको भन्ने चाहिँ रेकर्डमा देखियो भन्नुभयो। अटिजम चाहिँ डिजिटल्ली हुने होइन, यो एउटा भन्ने कुरो मात्र हो। त्यो डिजिटलमा बच्चा मक्ख पर्दा चाहिँ दायाँ बायाँमा ध्यान नजाने र कसैले बोल्दाखेरि म बोल्नुपर्छ भन्ने उतातिर अट्र्याक्ट नहुने, धेरै यसमा मात्र फोकस हुने भएर एउटा एकोहोरोपन आएको होला, होइन, हुनसक्छ।
अटिजम भनेको चाहिँ रोग होइन, रोग भयो भने चाहिँ निको हुन्छ होइन। यो चाहिँ एउटा अवस्था भएकोले चाहिँ यो निको हुने हुँदैन। यो चाहिँ बच्चाको जन्मजातै हुन्छ र जीवनभरि नै रहन्छ। तर यो चाहिँ 2 वर्षपछि मात्रै चाहिँ उनीहरूको जब सञ्चारको डेभलपमेन्ट हुन्छ, उनीहरूले बोल्ने बेला आउँछ होइन। बोल्ने बेलामा राम्रोसँग बोल्न नसकेपछि, राम्रोसँग पढ्ने बेलामा पढ्न नसकेपछि, समाजमा गर्नुपर्ने राम्रो व्यवहार गर्न नसकेपछि चाहिँ 2 वर्षपछि चाहिँ प्राय डक्टरहरूकोमा गएर उसलाई चाहिँ अटिजम भएको हो भनेर पत्ता लाग्ने अवस्था हुन्छ है। अनि अटिजम भनेको सधैँभरि एकदमै नसक्ने पनि हुँदैन, उनीहरू कुनै कुनै कुरामा चाहिँ एकदम हाइली इन्टेलिजेन्ट, अटिजम भएको बच्चाहरू अथवा अटिजम भएको व्यक्तिहरू चाहिँ एकदम धेरै हाइली इन्टेलिजेन्ट भएर एकदम ठुलो वैज्ञानिकहरू, विश्वकै एकदम धनी व्यक्तिहरू पनि हुनुभएको, प्लेयरहरू, खेलाडीहरू हुनुभएको रेकर्ड पनि छ। मेरो बाबु चाहिँ अहिले 12 वर्षको हुनुभयो। मैले चाहिँ मेरो बाबुलाई अटिजम भएको 2 वर्षको बेलामा पत्ता लगाएको थिएँ। जब मेरो बाबुले चाहिँ आफ्नो साथीहरूसँग खेल्न छोड्नुभयो अनि बोल्न सक्नु भएन, अनि मलाई चाहिँ एकदम डर लागेर म डक्टरकोमा गएको थिएँ। अनि डक्टरले चाहिँ उसको बिहेभियर हुन्छ नि, उसको व्यवहार हेरिसक्नुभयो र त्यसपछि चाहिँ बाबुलाई अटिजम हुनसक्छ भनेर राख्नुभयो। अनि त्यसपछि हामी फर्दर साइकोलोजिस्टहरूकोमा देखाउँदै जाँदाखेरि चाहिँ बाबुलाई अटिजम नै हो भनेर पत्ता लगायो। अनि त्यसपछि चाहिँ हामीले एउटा त्यतिखेर चाहिँ हामी अटिजम केयर नेपालमा चाहिँ प्यारेन्ट्स चाइल्ड ट्रेनिङ भनेर एउटा प्रोग्राम चलाउनुहुन्छ। अटिजम भएको बच्चालाई चाहिँ अभिभावकले कसरी हेर्ने, अटिजम के हो भनेर बुझ्ने एउटा 3 महिनाको कोर्स हुन्छ। हामीले त्यो गरेपछि चाहिँ अनि अटिजमको बारेमा अझै धेरै बुझ्ने अवसर पाएका थियौँ। अटिजम भने अब त्यस्तो धेरै नहोला, धेरै दुःख नहोला, अब सर्टेन केही गरेपछि निको होला भन्ने जस्तो हुन्छ नि, त्यस्तो भन्ने एकदम सामान्य रूपमै लिएको थियौँ। जब अटिजमलाई बुझ्दै गइयो होइन, त्यसको गहिराइभित्र छिर्दै गइयो, त्यो चाहिँ आइसबर्ग भन्छ नि, अटिजमको समस्या पनि त्यस्तै रहेछ भन्ने कुरा बुझ्दै आइयो होइन। अब सुरुमा चाहिँ अब बोल्ला अथवा अलिकति राम्रो होला, मेरो बच्चा पनि आइक्यूमा फरक नपर्दा एकदम इन्टेलिजेन्ट होला भन्ने आश पनि राखिन्छ, त्यो सामान्य नै हो। त्यस्तो कुराहरूलाई अब हामीले एकदमै होला भन्ने सोचेरै त्यतिखेर चाहिँ अन्यल जस्तो पनि थियो। अब त्यतिखेर अब एउटा बिजोग जस्तो अवस्था पनि थियो, कहाँ जाने के गर्ने पनि थिएन होइन। अनि त्यो टाइममा चाहिँ अब ट्रेनिङ लियो, ट्रेनिङ लिएपछि जति अटिजम बुझ्यो उति नै यो त कति ठुलो समस्या रहेछ, जिन्दगीभरि नै हुने रहेछ भन्ने कुरा चाहिँ एउटा एक्सेप्टेन्स चाहिँ भइसकेको थियो, अवेर पनि भइसकेको थियो होइन। अनि ल अब बच्चालाई अटिजम त थाहा भयो, तर अब थाहा भइसकेपछि प्यारेन्ट्स चाइल्ड ट्रेनिङ पनि गरियो, तर अब विद्यालय कहाँ राख्ने त, त्यही स्पेसल स्कुलहरू कहाँ छ त नेपालमा भनेर धेरै खोजी गरियो, कहीँ पनि पाइएन, बच्चालाई राख्ने सुरक्षित ठाउँ कहीँ पनि पाइएन। अनि त्यसपछि अब आफू जागिर पनि गरिन्थ्यो होइन, अब त्यो जागिरहरू छोडेर होइन अब बच्चाकै लागि एउटा सुरक्षित ठाउँ चाहिँ बनाउनै पर्ने रहेछ भनेर चाहिँ हामी 3-4 जना अभिभावक मिलेर चाहिँ संस्था खोल्नतिर नै लागेको अवस्था चाहिँ त्यही हो। अब त्यसपछि पनि जति बच्चाहरू बढ्दै जानुहुन्छ त्यति समस्या ठुलो भएको पाइरहेछौँ के। अब जति ट्रेनिङ जति जे भए पनि उनीहरूलाई हुने समस्या उनीहरूले व्यक्त गर्न नसक्ने हुँदाखेरि उनीहरूलाई के भइरहेछ बुझ्दा हामीले बुझ्नु पर्यो नि त। त्यो जिन्दगीभरि नै एकदम उनीहरूलाई बुझाउन पनि कठिन, हामीलाई बुझ्न पनि एकदमै कठिन जस्तो अवस्था चाहिँ त्यो आज पनि त्यो भइरहेछ त्यो कुरा। हामी सामान्य मान्छे त एकअर्कामा फरक छौँ, हामी एउटै बाबुआमाले हुर्काएको सन्तान पनि फरक हुन्छौँ होइन। त्यस्तै हिसाबले अटिजमको हामीसँग 12 जना बच्चाहरू हुनुहुन्छ, 12 थरीकै बच्चाहरू हुनुहुन्छ, 12 जनाको सिक्ने क्षमता 12 थरीको छ, 12 जनाको करिकुलम 12 वटा छ कि 12 जनालाई हेर्ने 12 जना मान्छे पनि हुनुहुन्छ। फेरि कोही एउटा कुरामा एकदम राम्रो हुनुहुन्छ, अर्कोमा एकदमै लो हुनुहुन्छ। अब त्यस्तै अब कसैलाई जुत्तै लाउनलाई एकदम गाह्रो हुन्छ, कसैलाई खानलाई समस्या हुन्छ, कसैलाई खानलाई एकदम राम्रो एकदम सजिलो हुन्छ होइन। अब कसैलाई चाहिँ एकदम सफा सुग्घर चाहिने हुन्छ, कसैलाई चाहिँ एकदम हुन्छ नि त्यो फोहोरहरू केही नबुझ्ने त्यस्तो हुनुहुन्छ। अब अहिले चाहिँ डाक्टर साहबहरूले चाहिँ माइल्ड, मोडरेट, सिभियर भनेर पनि क्याटागोराइज गर्नुभएको छ होइन। तर अब हामीले हुर्काउने क्रममा चाहिँ कस्तो भएछ भन्दाखेरि ए ऊ त माइल्ड त हो नि, उसलाई त्यस्तो धेरै केयर चाहिँदैन भन्न मिल्दैन। बोल्ने बच्चा हुनुहुन्छ, सबै माग्न सक्नुहुन्छ, त्यही पनि उहाँको लागि एकजना केयरर चाहिन्छ कि। एकदम राम्रो पढ्ने हुनुहुन्छ तर उहाँले आफै खान सक्नुहुन्न अथवा टोयलेट जान सक्नुहुन्न, तर पढ्नमा म्याथ चाहिँ एकदम राम्रो सल्भ गर्ने हुन सक्नुहुन्छ, एकदम राम्रो ड्रइङ गर्ने, एकदम राम्रो ड्रइङमा छ, तर आफ्नो हुन्छ नि सेल्फ केयर गर्न सक्नुहुन्न, नङ काट्न सक्नुहुन्न। अनि त्यही भएर माइल्ड, मोडरेट, सिभियर भनेर जसरी छुट्याए पनि हाम्रो बुझाइमा चाहिँ के भन्दाखेरि जसलाई पनि एकजना 24 घन्टा नै केयरर चाहियो नि त, एकजना केयरर चाहिँ उसको पछाडि 24 घन्टा हुनु पर्यो भनेपछि हामीले माइल्ड भनेर क्याटेगोरी गरेर हुन्छ नि, त्यो माइल्ड हुँदैन नि त। अब उसलाई सेफ्टी थाहा छैन, एकदम राम्रो पेन्टिङ गर्नुहुन्छ, एकदम पैसा पनि कमाउनुहुन्छ, तर सेफ्टी थाहा छैन, छतबाट हाम फाल्न सक्नुहुन्छ भन्ने त एकजना चाहियो नि त। त्यही भएर क्याटागोराइज गरेको छ अहिले होइन, गरे पनि त्यसमा अहिले कन्ट्रोभर्सी नै छ कि। हाम्रो चाहिँ डे केयरको हिसाबमा भन्दाखेरि पनि बच्चाले पाउने एउटा राज्यले दिनुपर्ने शिक्षा हो नि त। राज्यले दिन नसकेपछि हाम्रो बच्चालाई हामीले आफै थेरापिस्टहरू आफै ट्रेनिङ लिएर गर्छौँ भनेर अब यो चाहिँ हामी चाहिँ राज्यलाई च्यालेन्ज दिएको भनेको जस्तै कुरा हो। हाम्रो सबैभन्दा बच्चाहरूले गर्ने काममा चाहिँ हामीलाई गाह्रो हुने भनेको उनीहरूलाई मोटिभ गराउनलाई क्या। जस्तै अब हामीले काहीँ जागिर खान्छौँ भने हामीले पैसा पाउँछौँ भनेर जागिर गरिरह हुन्छौँ अथवा रिवार्ड पाउँछौँ भनेर गरिरह हुन्छौँ नि। हाम्रो बच्चाहरूले चाहिँ सामाजिक कुराहरू नबुझ्ने, जस्तै त्यो पैसाको भ्यालु के हो त, त्यो पैसा कमाएर मैले सोसाइटीमा के गर्न सक्छु होइन, त्यो प्रोसेसै नहुने हुँदाखेरि चाहिँ उनीहरूलाई मोटिभेसन एकदम कम हुन्छ कि काम गर्नको लागि। कुनै काम गरिहाल्यो भने पनि उसले हुन्छ नि एकदम चाँडै डिस्ट्र्याक्ट भएर पुरै काम नगर्ने, त्यस्तो हुँदाखेरि चाहिँ अब हामी नै कन्फ्युज छौँ कि अब उनीहरूसँग अलिकति भएको प्रतिभालाई नि हामी कसरी फैलाएर हुन्छ नि काम गरौँ भन्ने। 80-81 को लागि चाहिँ काठमाडौँ महानगरपालिकाले चाहिँ अटिजम सम्बन्धी आफै विद्यालय खोल्ने भन्ने एउटा निर्णय लिएर लाग्नुभएको छ। त्यसमा हामी एकदमै धेरै पोजिटिभ छौँ। त्यो भनेको राज्यले ठुलो दायित्व, ठुलो एउटा जिम्मेवारी लिन लाग्नु भएको छ। अब आशा गरौँ अर्को आर्थिक वर्षमा उहाँहरूले विद्यालय खोल्नु भएर हाम्रो बच्चाहरू पनि हामीले सरकारलाई जिम्मा लाउन पाउने जस्तो हुन्छ नि, केही होस् भन्ने आश गरेका छौँ। सरकारी स्कुल हरेक जिल्लामा छ नि होइन। अब सरकारी स्कुलमा मात्रै एउटा राज्यले स्पेसल निड एजुकेटर चाहिँ हरेक स्कुलमा जसरी शिक्षकहरूको दरबन्दी हुन्छ नि, त्यस्तै गरी स्पेसल एजुकेटरको दरबन्दी दिएर 77 जिल्लामै कभर गर्ने गरी, ताकि कोही पनि काठमाडौँ आउनु नपरोस् अथवा कुनै सहरी क्षेत्रमा एउटा ट्रेनिङको लागि अथवा बच्चाको लागि माइग्रेट हुनु नपर्ने हिसाबले चाहिँ एउटा पोलिसी बनाइदिनु भयो भने चाहिँ त्यो धेरै ठुलो कुरा हुनेछ। तर अब राज्यले यो विषयमा अटिजम भनेर बुझ्न पनि राम्रोसँग भएको छैन। मलाई एकजनाले काठमाडौँ बाहिरबाट अस्ति फोन गर्नुभएको थियो, मेरो छोरीलाई मैले कोठामा थुनेर राख्नु परेछ म्याडम, मलाई कुनै एउटा हेर्ने संस्था भइदियो हुन्थ्यो, म एक्लै छु, मेरो बच्चालाई हेर्ने ठाउँ पनि छैन भनेर गुहार्दाखेरि हामीले सजेसन दिने ठाउँ पनि छैन, यहाँ लगिदेऊ भन्ने एउटा अप्सन पनि छैन। मेरो बाबु चाहिँ सानोमा एकदमै धेरै हाम्रो भर्बल कुराहरू भनेको इन्स्ट्रक्सनहरू केही पनि बुझ्नुहुन्न थियो, खान पनि जान्नुहुन्न थियो, लुगाहरू लगाउन जान्नुहुन्न थियो, टोयलेट ट्रेन्ड हुनुहुन्न थियो। अनि त्यसपछि त्यो कलमहरू समाउने, त्यस्तोहरू माग्ने, पिक्चरहरू बुझ्ने केही पनि हुनुहुन्न थियो, जुत्ताहरू लगाउने, अब त्यो उसलाई एकदमै गाह्रो पनि थियो। अब अहिले हामीले यति अटिजम भन्ने थाहा पाएर तालिम गर्दाखेरि उहाँ आफै आफ्नै सहयोगले, कसैको सहयोग बिना नै खानलाई, टोयलेटको लागि, लुगाहरू लाउनको लागि इन्डिपेन्डेन्ट हुनुभएको छ। अनि त्यसपछि आफूलाई चाहिएको कुराहरू हुन्छ नि माग्न सक्ने पिक्चरबाट, त्यस्तो पनि एकदम राम्रो हुँदै आएको छ। समस्या छ धेरै नै, तर पनि पहिलाको भन्दा सुधार चाहिँ भएको छ।
मेरो चाहिँ छोरी बच्चा 7 कम्प्लिट भएर 8मा लागेको, उसलाई चाहिँ अटिजम छ। त्यो अब लोकल गाडीमा लिएर हिँड्नुपर्छ, बच्चाले वेटिङ गर्न जान्दैन, बुझ्दैन, अनि मान्छे राख्दा उकाल्दाखेरि झार्दाखेरि पनि उनीहरूले वेट गर्नुपर्छ भन्ने बुझ्दैन के। अनि त्यो हुँदाखेरि उनीहरू अब किन रोक्यो त गाडी भन्ने रुने कराउने चिच्याउने गर्छ। अनि त्यसपछि त्यो गाडीको यात्रुहरूले पनि हुन्छ नि हाम्रो बच्चाहरूलाई अलि बेग्लै दृष्टिकोणले हेर्नुहुन्छ के। एकदमै गाह्रो छ यो हामीलाई, हाम्रो बच्चासँग भन्दा नि यो सोसाइटीसँग एकदमै गाह्रो छ। बच्चाको गाह्रो त छँदैछ, त्यसमाथि पनि यो सोसाइटीले गर्ने व्यवहारहरू होइन ले गर्दाखेरि हामीलाई झनै गाह्रो हुन्छ कि हुन्छ। अनि त्यसमाथि मेरो बच्चालाई सिजर पनि छ, अनि उसलाई अब त्यो सिजरको औषधि चाहिँ मैले कन्टिन्यू गरिरहेको छु, तर पनि त्यो अब औषधिले नै उसलाई अब त्यो कन्ट्रोलै गर्छ भन्ने नै पनि हुँदैन के। उसलाई स्ट्रेसहरू बढ्यो भने अनि उसलाई एन्जाइटी बढ्यो भने फेरि पनि हुनसक्छ भनेर हामी चाहिँ एकदम रिस्कमा नै हिँड्नुपर्ने हुन्छ। नानीलाई अटिजम भयो भनेर चाहिँ हामीलाई अब ठ्याक्कै उसको डायग्नोसिस चाहिँ 53 महिनामा भएको, त्योभन्दा अगाडि चाहिँ अब नानीलाई अटिजम हो भनेर चाहिँ हामीलाई शङ्का चाहिँ भइसकेको थियो, तर डायग्नोसिस चाहिँ उसको ऊ 53 महिना हुँदाखेरि भएको। उसको लागि चाहिँ अनि त्यसपछि चाहिँ हामीले अटिजम डायग्नोसिस भइसकेपछि चाहिँ अब अटिजमको चाहिँ उपचार हुँदैन भने चाहिँ हामीले चाहिँ पिसिटिभी ट्रेनिङहरू लियौँ होइन, उसलाई इन्टरभेन्सनहरू गराउने, थेरापीहरू गराउनेतिर लाग्यौँ। उपचार चाहिँ हुँदैन भनेर हामीले बुझ्यौँ, त्यसपछि उसलाई थेरापी नै पट्टि नै लाग्यौँ। अशक्त सिट छ हाम्रो बच्चालाई पाइँदैन के, त्यहाँ अरू बच्चा नै अरू नै मान्छे बसेको हुन्छ, नर्मल बच्चा होइन ठुलै मान्छे बसेका हुन्छन्, हाम्रो बच्चालाई छोड्दैनन्। अनि के अरे हाम्रो बच्चाले अब कुनै कुनै किसिमको बिहेभियर देखायो भने सबैजनाले अटेन्सन दिने अनि उसलाई नै हेरिदिने, अनि यस्तो नगर्नुहोस्, हाम्रो बच्चालाई अटेन्सन इग्नोर गरिदिनुहोस् न, उसलाई उसले झनै बढी यस्तो गर्छ तपाईँहरूले हेरिदियो भने भन्दाखेरि अनि उहाँहरूको प्रतिक्रिया बेग्लै खालको आउँछ क्या।
हाम्रो बच्चालाई चाहिँ अलि नराम्रो दृष्टिकोणले हेर्ने हुन्छ नि, यस्तो करायो, हल्ला गर्यो, रोयो, उसले नबुझेर हो यो अटिस्टिक हो भनेर हामीले रेड कार्ड देखाउँदा पनि त्यो बुझिदिनुहुन्न क्या। हाम्रो त छाया जस्तै हो सर, हामी त उनीहरूले जता जान्छ नि हाम्रो एक सेकेन्ड गेट खुला भने बच्चा हराउँछ क्या। उसलाई निस्केर हिँड्न पायो भनेदेखि फर्केर आउन पनि चाहँदैन। अर्को बच्चाको पनि अब ठ्याक्कै 10 इयर्समा छ, उसलाई पनि ध्यान दिन पाइरहेको हुँदैनौँ। अनि परिवार समाज सबैतिरबाट चाहिँ हामीलाई एकदमै गाह्रो छ। हाम्रो बच्चालाई चाहिँ केही पनि थाहा छैन कि अटिजम अरू अपाङ्गताभन्दा अटिजम एकदमै गाह्रो खालको हो अपाङ्गतामा। अब उनीहरूलाई केही पनि थाहा छैन, न उनीहरूलाई डर छ, न कुनै खतरा बुझ्छन् होइन, न अब घरबाट निस्क्यो भने म हराउँछु पनि थाहा छैन, यो मेरो आफ्नो मान्छे यो मेरो अर्को मान्छे पनि थाहा छैन। उनीहरू बेग्लै संसारको बेग्लै छन् क्या। उनीहरूलाई राज्यले जिम्मा लिएन भने भोलि अवस्था के होला? हामीले भोलि नसकेको घरीमा हामी बिरामी भयो, हामी पनि बिरामी हुन्छौँ, हामीलाई नै सन्चो हुँदैन। हामीले त्यस्तो बेलामा चाहिँ अनि हाम्रो बच्चालाई कसले हेर्ने त? त्यतिखेर त हामीलाई पनि हेर्ने मान्छे चाहिन्छ, हाम्रो बच्चालाई पनि हेर्ने मान्छे चाहिन्छ। अनि एक सेकेन्ड एक रति आँखा झिमिक गर्दा बच्चा कतिपल्ट हराइसक्यो, मेरो त गेटबाट बाहिर गयो।
औँला fingers. Point. One.
जस्तै मेरो सरकारी जागिर थियो त्यो छोडिदिएँ, मेरो आफ्नो प्रोफेसन थियो त्यो छोडिदिएँ र उसकै पछि लागिरहेको छु। पहिला पहिला त मैले पब्लिक बसमा हिँडाउन सक्दिनँ नै थिएँ। जस्तै पब्लिक बसमा हिँड्यो अनि अब नबोलेको केही नगरेको देख्दाखेरि चाहिँ यसो हेर्छन् अनि थुकिदिन्थेँ क्या मुखमा, अरूलाई थुकिदिने। पहिला बोले हो नि त्यसले। 3 इयर्समा चाहिँ हामी बाहिर थियौँ, बाहिरबाट नेपाल आएको अनि हामी जापानमा हुँदा जापानिज ल्याङ्ग्वेज मजाले बोले हो। उसले मलाई भोक लाग्यो, मलाई तिर्खा लाग्यो, म जानु पर्यो, फलानु आयो, यस्तो चाहिँ उसले फुल कम्युनिकेसन नभनौँ त्यसलाई, तर उसको निड बेस्ड कम्युनिकेसन चाहिँ थियो। र नेपाल आएपछि अब हामीले भन्दाखेरि पनि अब उसलाई अटिजम हो भन्ने कुरै थाहा भएन। अटिजम थाहा पाइसकेपछि पनि के गर्ने भन्ने कुरै थाहा भएन।
More bubbles. More bubbles. Very nice. Good job. More. Ritika, more bubbles. अटिजममा चाहिँ जस्तै मेनली कस्तो इस्युजहरू हुन्छ भन्दाखेरि सोसियल कम्युनिकेसन्स इस्युहरू भइरहेको हुन्छ, सेन्सरी इस्युहरू भइरहेको हुन्छ, कतिजना बच्चाहरूलाई चाहिँ कम्युनिकेट गर्नमा प्रब्लम भइरहेको हुन्छ, जसले गर्दाखेरि चाहिँ डाइरेक्टली इन्डाइरेक्टली उसको डेली लिभिङमा चाहिँ एकदमै गाह्रो भइरहेको हुन्छ। सो अकुपेसन थेरापीमा चाहिँ हामीले बेसिकली चाहिँ बच्चाहरू अब जस्तै उठेदेखि नसुतेसम्म जति पनि क्रियाकलापहरूमा चाहिँ ऊ इन्भल्भ भइरहेको हुन्छ, त्यो कुराहरू चाहिँ कसरी सजिलो तरिकाले गर्न सकिन्छ त भन्ने कुराहरूमा चाहिँ हामी धेरै चाहिँ सिकाउने गर्छौँ। अब यसमा चाहिँ टोइलेट ट्रेनिङहरूदेखि लिएर उसलाई बेसिकली अब खानेकुराहरू भयो, खाने कसरी भन्ने कुराहरू, अब एकाडेमिक कुराहरूमा पनि पेन्सिल कसरी समात्ने, कलरिङ गर्दाखेरि ह्यान्ड कन्ट्रोलहरूको कुराहरू भयो। अनि अब जस्तै अरू भनेको मेन इम्पोर्टेन्ट भनेको खेल हो, किनभने हामीले सानो बेला सबभन्दा बढी एक्सपेक्ट गर्ने कुरा भनेको बच्चाहरू कसरी खेल्ने त, किनभने खेलकै थ्रुबाट हामीले धेरै कुराहरू सिक्न सकिन्छ, जस्तै कुर्नुपर्ने कुराहरू, साथीहरूसँग कुराहरू सेयर गर्ने, अर इभन सामानहरू टोइजहरू खेल्दाखेरि टोइजहरू सेयर गर्ने, अनि अरू भनेको अब जस्तै आफ्नो लागि आफ्नो टर्नको लागि वेट गर्ने कुराहरू भयो। यो सबै कुराहरू भनेको खेलकै थ्रुबाट सिकिरहेको हुन्छ। तर अब अटिजममा चाहिँ धेरै सोसियल हुन गाह्रो हुने भएको कारणले गर्दाखेरि, कुर्न नसक्ने कारणले हुँदाखेरि, अरू कति कुराहरू चाहिँ कन्सेप्ट नभएको कारणले गर्दाखेरि चाहिँ बच्चाहरूलाई चाहिँ आफ्नो उमेर अनुसार जसरी खेल्नुपर्ने हो, जसरी चाहिँ एउटा टाइम स्पेन्ड गर्नुपर्ने हो मिनिङफुल तरिकाले, त्यो गर्न चाहिँ गाह्रो भइरहेको हुन्छ। सो त्यसको लागि चाहिँ अकुपेसन थेरापीमा चाहिँ हामीले चाहिँ अब वेटिङ स्किल्सहरू सिकाउने, टर्न टेकिङहरू गर्दाखेरि अब कसरी गर्ने, कुन चाहिँ सिस्टमबाट चाहिँ बुझायो भन्ने चाहिँ बुझ्छ भन्ने कुरालाई चाहिँ बेसिकली कन्सेप्ट चाहिँ हामीले सिकाउने गर्छौँ। अनि त्यो पछि चाहिँ प्ले स्किल्सहरू डेभलप हुँदै जान्छ। मेजर हामीले अटिजममा चाहिँ अलिकति धेरै च्यालेन्जिङ हुने भनेको सेन्सरी इस्यु हो। सो सेन्सरीमा पनि अब कतिजनालाई चाहिँ जस्तै लाइटले गर्दा प्रब्लम भइरहेको हुन्छ, जस्तै अब यो रुममा पनि यहाँबाट अलिकति ब्राइट लाइट आइरहेको छ नि त। सो कति बच्चाहरूलाई चाहिँ लाइटसँग एकदमै सेन्सिटिभ हुने बच्चाहरूलाई चाहिँ यो रुममा बस्न चाहिँ गाह्रो हुन सक्ने हुन्छ। सो त्यही भएर हामीले चाहिँ कर्टेनहरू युज गर्ने त्यस्तो गर्छौँ ताकि चाहिँ लाइटले इस्यु नहोस् भनेर। कतिजनालाई खानाको टेक्स्चरले प्रब्लम भइरहेको हुन्छ सेन्सरीमा, अब कतिजनालाई चाहिँ मुभमेन्टसँग रिलेटेड इस्युजहरू भइरहेको हुन्छ, एकदमै धेरै मुभमेन्ट्सहरू चाहिने। सो बाहिरबाट हेर्दाखेरि चाहिँ अब बच्चाहरू एकदमै हाइपर भएको जस्तो गरेर एक ठाउँमा बस्न गाह्रो भएको जस्तो देखिन्छ, तर उसको बडीबाट चाहिँ सेन्सरी डिमान्ड चाहिँ गरेर हुन्छ, मुभमेन्ट चाहिँ चाहियो भन्ने कुरा चाहिँ डिमान्ड गरेर हुन्छ। त्यो कुरालाई चाहिँ कसरी सोसियली अप्रोप्रिएट तरिकाले दिन सकिन्छ त भन्ने कुरालाई याद गरेर चाहिँ हामीले अब कसरी चाहिँ उसलाई मुभमेन्ट दिने त, जस्तै बाउन्सिङहरू गराउने हो कि स्विङ्गिङहरू गराउने हो कि ट्राम्पोलिनमा जम्प गराउने हो कि अप्रोप्रिएट तरिकाले उसको सेन्सरी निड चाहिँ फुलफिल गर्ने गर्छ। यो सबै कुराहरू चाहिँ एउटा अवस्था हो, एउटा कन्डिसन हो, जुन कुरा चाहिँ न्युरोटिपिकल अरू जुन नर्मल बच्चाहरूले चाहिँ जसरी रेसिप्रोकेट गर्छ, जसरी चाहिँ उसले रियाक्ट गर्छ, त्यो तरिकाले चाहिँ सेम तरिकाले रियाक्ट गर्न नसकिने हो। सो एउटा कन्डिसन भएको भएर चाहिँ यसको चाहिँ हाम्रो ट्रिटमेन्ट भन्ने कि अर थेरापी भन्ने, यसको लागि चाहिँ मेन म्यानेजमेन्ट भनेको चाहिँ थेराप्युटिक म्यानेजमेन्ट मात्रै नै हो।
अटिजम भनेको मेन बालबालिकाले एक अर्कोसँग जुन हामी सामूहिक रूपमा कम्युनिकेसन गर्छौँ नि, हैन, त्यो कम्युनिकेसनमा प्रब्लम हुने रोग हो। यसमा दुईतर्फी राम्ररी कुरा गर्न नसक्नु, बालबालिकाले जस्तो अरू मान्छेलाई आँखा जुधाएर नहेर्ने र अरू मान्छेले उसलाई चाहेको कुरा अरू मान्छेलाई उसले क्लियरली कम्युनिकेट गर्न नसक्ने, साथमा अरूले गरेको कति कम्युनिकेट कुराहरू पनि उसले राम्ररी बुझ्न नसक्ने, हैन, त्यो हुन्छ। अनि साथसाथमा यी बालबालिकामा कतिजनामा चाहिँ एउटै कुरा बार बार रिपिट गर्ने, हैन, कसैलाई चाहिँ नि कुनै खेलाउन मन पऱ्यो भने त्यही खेलाउनसँग खेलिराख्ने, कसैलाई सामानहरू मिलाएर एकदम ठ्याक्क ठाउँमा मिलाएर टक्क मिलाएर राख्नुपर्ने, यस्तो समस्या हुन्छ। तर मेन समस्या भनेको चाहिँ नि कम्युनिकेसनमै हो। अहिलेसम्म ठ्याक्कै यो कारण भन्ने थाहा छैन। अब धेरैजसो वंशानुगतै हुन्छ। वंशानुगत भन्दामा कति चाहिँ नि फ्यामिलीमा योभन्दा पहिला भएको त्यसबाट सरेर आएको पनि हुन्छ। कहिलेकाहीँ चाहिँ नि जब हाम्रो यो जिन्सहरू भन्छ नि कि एक अर्कोबाट ट्रान्सफर हुँदाखेरि त्यसमा विभिन्न चिजहरू भएर आएको पनि हुनसक्छ। तर अहिलेसम्म चाहिँ ठ्याक्कै यसले नै मात्र हुन्छ भन्ने छैन। सायद यसका धेरै कारणहरू छन् जसले हेर्दाखेरि चाहिँ नि सिम्टम यस्तो देखिन्छ, तर कारणहरू फरक फरक हुनसक्छ। अब यसको ट्रिटमेन्ट भनेर एज सच औषधि मूलो ट्रिटमेन्ट छैन। यसमा यी बालबालिकाहरूलाई कसरी सिकाउने, उनीहरूले साधारण तरिकाले सिक्न सक्दैनन् भने उनीहरूलाई सिकाउने गराउने थेरापीहरू हुन्छ। थेरापीले केही हदसम्म इम्प्रुभ हुन्छ। अब एकदम स्पेसलाइज थेरापीहरू हुन्छन् जुन चाहिँ हाम्रो नेपालमा अहिले छैनन्, होइन। तर कतिजना बालबालिकाहरू कति थेरापी गरेर उनीहरूको लाइफलाई एडजस्टमेन्ट गर्न सक्ने, कति कुराहरू सिक्ने गर्न सक्छन्। तर पूर्णै रूपमा अब फेरि त्यसको लेभल पनि हुन्छ। अलिअलि माइल्ड लेभलमा छ भने त्यसले सिग्निफिकेन्ट इम्प्रुभमेन्ट गर्न सक्छ। त्यही कुरा चाहिँ नि अलि सिभियर लेभलमा छ भने ऊ पूर्ण रूपमा ठिक हुन उसलाई पछिसम्म पनि गाह्रो हुन्छ। अनि अर्को अहिले एउटा एकदम भ्रममा चलेको चाहिँ नि यो स्टेम सेल इम्प्लान्ट गर्ने भनेर धेरै मान्छेहरूलाई अफवाह गरेर जुन चाहिँ नि इन्डियामा लिएर गएर, होइन, एकचोटि त्यसको गरेको 20-30 लाख रुपियाँ खर्च गरेर चाहिँ यो इम्प्रुभ हुन्छ भन्ने एउटा हल्ला छ कम्युनिटीमा। त्यो चाहिँ एकदमै गलत हो। त्यो चाहिँ एक्सपेरिमेन्टल ट्रिटमेन्ट हो जहाँ अहिलेसम्म केही पनि साइन्टिफिक स्टडीहरूमा, किनभने उमेर भएपछि बालबालिकाहरूले सुधार गर्छन्। अब यहाँ चाहिँ यो स्टेम सेल हालेर भयो भनेर मान्छेलाई धेरै भ्रम गरेर मान्छेलाई ठगिने, यस्तो मान्छेहरू धेरै ठगिने लुटिने हुनसक्छ, होइन, त्यसबाट बच्नुपर्छ। अब हामीले सुरु सुरुमा यो क्लिनिक सुरु गर्दाखेरि होइन 2-3 दिनमा एउटा केस हेर्थ्यौँ, अहिले एभरेजमा पऱ्यो भने दिनमा 5-6 वटा केस हेर्छौँ। अब के यो अटिजम बढेको हो कि पहिचान बढेको हो? अब हाम्रो सरकारको तर्फबाट यसमा अहिलेसम्म खासै काम केही पनि भएको छैन। न यस्ता बालबालिकाको लागि स्पेसल ट्रिटमेन्ट गर्ने अहिलेसम्म कुनै सेन्टर छ, न ठाउँ छ, न कुनै शिक्षाको क्षेत्रमा समावेशी शिक्षा दिने अवस्था हाम्रो नेपाल सरकारले गर्न सकेका छैन। नेपाल सरकारले यसलाई अब एकदमै यी पनि बालबालिका हुन्, हाम्रै बालबालिका हुन् र यिनलाई हामीले के गर्नुपर्छ भनेर स्पेसल प्रोग्राम एउटा ल्याउन एकदम जरुरी छ। अनि कतिजना यी बच्चाहरू त एकदम ब्रिलियन्ट हुन्छन् फेरि, होइन, उनीहरूको एकदम फोकस हुन्छ। उनीहरूलाई जे जे कसैलाई म्याथ मन पऱ्यो भने उसलाई तपाईँले म्याथको प्रोफेसर जस्तो म्याथ गरिदिन्छ, होइन। त्यो यी कति बच्चाहरू फेरि एकदम इन्टेलिजेन्ट पनि हुन्छन्, स्मार्ट हुन्छन्, होइन। तर अब त्यसलाई कसरी पहिला त जाँच गर्नु पऱ्यो, कुन लेभलको छ, समावेशी गर्न मिल्ने नमिल्ने, नमिल्ने छन् भने त्यस्तो बच्चाहरूलाई कसरी गर्ने, होइन। त्यही भएर सरकारले एउटा स्पेसल प्रोग्रामै यसलाई कसरी एड्रेस गर्ने भनेर ल्याउन एकदम जरुरी छ। कहिलेकाहीँ यी बच्चाहरू सुत्दैनन्, धेरै रिसाउँछन्, धेरै झगडा गर्छन्, कहिलेकाहीँ एकदम यो बार बार गर्ने कुरा धेरै गर्छन् भने त्यसको लागि कहिलेकाहीँ त्यस्तो समस्याको लागि औषधि दिन मिल्छ।